सोचे झैँ जिन्दगी रहिनछ बोलको गीतबाट परिचित भएकी गायिका मधु छेत्रीको निजी जीवनमा पनि सोचे झैँ केही भइरहेको छैन।
कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ, कसरी इन्डस्ट्री छोडेँ, कति डिप्रेस थिएँ भन्ने कुरा त मैले उसलाई सुधार्नुलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ। मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो। बट
पहिलो श्रीमानसँग डिभोर्सपछि दोस्रो विवाह गरेकी उनी अहिले फेरि सम्बन्ध तोड्ने सङ्घारमा पुगेकी छिन्। मधुले अस्ट्रेलिया बस्ने प्रेमी सुरेश खड्कासँग 2 वर्ष अगाडि कोर्ट म्यारिज गरेकी थिइन्। पहिलो श्रीमानसँग डिभोर्स गरेर एकल जीवन बाँच्दै आएकी मधु नयाँ जीवनसाथीका रूपमा सुरेशलाई पाउँदा निकै खुसी पनि थिइन्। सुरेश पनि डिभोर्सी थिए। विवाहपछि दिएका अन्तर्वार्तामा मधुले श्रीमानको खुबै प्रशंसा गर्थिन्। श्रीमानबाट भरपुर माया पाइरहेको भनेर आत्मरति व्यक्त गर्थिन्। यद्यपि मधुको खुसी लामो समय टिक्न सकेन। विवाहपछि उनी आफ्नी हुर्केकी छोरी पहिलो श्रीमानपट्टिकी समेतलाई लिएर अस्ट्रेलिया गइन्। उनी आफ्नो साङ्गीतिक करियरलाई बिट मारेरै अस्ट्रेलिया सेटल हुन गएकी हुन्। उनले अन्तर्वार्तामा नै भनेकी थिइन् कि अब सङ्गीतबाट टाढिने छिन्। अस्ट्रेलियामा मधुका श्रीमान सुरेश आफ्नो बुवा आमासँग बस्दै आएका छन्। मधुकी छोरीलाई पनि स्वीकारेर आफूसँगै राख्न उनी तयार भएका थिए। सुरेशको पनि पहिलो श्रीमतीबाट बच्चा छन्, तर उनीहरू बुवा आमासँग बस्दैनन्। अस्ट्रेलिया पुगेपछि मधु र छोरी दुवैले जागिर गरिरहेका थिए, तर केही समयपछि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव सुरु भयो। दुवैले एक अर्काप्रति शङ्का गर्न थालेका थिए। आफूसँग बिहेपछि पनि श्रीमान अरूसँग सम्बन्धमा रहेको मधुको शङ्का रहेको थियो भने सुरेशले पनि पत्नीप्रति त्यस्तै शङ्का गर्थे। यही शङ्काका कारणले उनीहरूबीच तिक्तता बढेको निकट स्रोतले बताउँछ। मधुका अनुसार उनी र उनकी श्रीमतीलाई ससुराले पटक पटक दुर्व्यवहार पनि गरेका थिए। ससुराले आफूलाई ब्याड टच गर्ने गरेको भनेर श्रीमानलाई सुनाउँदा उल्टै आफूलाई तथानाम गाली गरेको पनि उनको गुनासो रहेको छ। दर्शकवृन्द, गायिका मधु छेत्रीको यो सम्बन्धको विषयमा तपाईँको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्न नबिर्सिनुहोला। हवस् त, अहिलेलाई यो विशेष रिपोर्टबाट हामी छुट्टिन्छौँ। नमस्कार। त्रिभुवन युनिभर्सिटी अन्तर्गत बीबीएस र एमबीएस को 100% ग्यारेन्टी अनलाइन कक्षाको लागि A to Z online institute। कक्षा लिनको लागि वाट्सएप नम्बर 9858032616मा आजै म्यासेज गर्नुहोस्।